विराटनगर महानगरपालिका वडा नम्बर 5 हाम्रो यो एभरेस्ट कलेजदेखि ठिक उत्तरपट्टि यो कोलोनीभित्र चाहिँ एउटा सर्प निक्लेको थियो र मलाई खबर गर्नुभएको थियो, त्यसलाई आएर मैले रेस्क्यु गरिसकेको छु।
कलोनी।
अब अहिलेको अवस्थामा कतिखेर कुन अवस्थामा सर्पहरूभित्र छिरिराखेको हुन्छ थाहा हुँदैन है। त्यस कारणले गर्दा वरिपरि सुग्घर सफाइ गर्नु, एकदम त्यो थुप्रिएको सामानहरू छन् भने त्यस्तो सामान पन्साउने बेलामा आफूले केहीको मार्फतले माध्यमले केही जाने तपाईँ काठहरूले यसो जाने गरेर गर्नु, हातहरूले प्रायः जसो जाने नगर्नु होला। अनि घरभित्र छिर्नलाई चाहिँ अलिकति आफूले ढोकामा पनि कपडाहरू कोचेर राख्नु होला। राति सुत्दा जहिले पनि झुल टाँगेर सुत्नु होला, भुइँमा कहिले नसुत्नु, खाटामा सुत्नु होला। आफ्नो जुत्ताहरूमा, फ्रिजमा, तपाईँको चाहिँ यो के अरे एसीमा, कुरो के अरे बायाँ यो हाम्रो चाहिँ तपाईँको वासिङ मेसिनमा यो प्रायः जसो सबैमा मैले सर्प निकालिराखेको छ। त्यस कारण त्यस्ता त्यस्ता चिजहरू चाहिँ बेला बेलामा राम्रोसँगले हेर्नु होला। जुन यो विराटनगर महानगरपालिकाले यो अहिले हाम्रो चाहिँ 24 घन्टा यो सेवा दिइराखेको अवस्था छ, यसलाई तपाईँहरूले कुन रूपमा लिनुभएको छ?
हामीलाई त्यो नगरपालिकाको कामलाई धेरै अलिकति राम्रो लाग्यो।
राम्रो।
हजुरले आउनुभयो, त्यति गर्नुभयो, धेरै खुसी लाग्यो।
हो, खुसी लागेको छ नि। ल ठिक छ। यो हामी चाहिँ अहोरात्र खटेर 24 घन्टा जतिखेर फोन गर्दा पनि मैले आएर गरिराखेको अवस्था छ। त्यो भएर चाहिँ तपाईँहरूले त्यस्तो छ भने चाहिँ आएर बेलामा खबर गर्नु होला। धन्यवाद।
हुन्छ, हस्।